वाउ, मिठो। नमस्कार सम्पूर्णमा, दयालाल 03 को आजको दैनिक ब्लगमा चाहिँ म गुन्द्रुक र ढिँडो खाने तयारी गर्दैछु। आज यसरी आलु छिल्दैछु। यो आलु छिलेर अब धोएर काटेर टक्क आलु र गुन्द्रुक अनि त्यस कोदोको पिठोको ढिँडो टक्क खाने हो। यसरी अब यो चाहिँ अब टक्क आलुलाई यसरी काट्ने अनि गुन्द्रुक र आलुको सुप कसरी बनाउने भन्ने देखाउँदैछु तपाईँहरूलाई। म चाहिँ यस टक्क आलु र अब गुन्द्रुकको झोल बनाएर ढिँडो खानेछु है। यस्तो आलुको पिस काटेको छु मैले, यसरी यो केलाउँदैछु। आलु र गुन्द्रुकको करी ट्रेडिसनल तरिकाले लोकल पाराले यो केही नहालिकन बनाउने है। यो गोलभेडा छ, यस्तो छ। ग्यास पनि बाल्नु नि नमान्दो रहेछ बल्नु नि। यहाँ चाहिँ मेरो सुरु भयो, यसरी पकाउने। अब हेर्दै जानु होला। यसरी अब टक्क तेल हाल्ने, गुन्द्रुक पनि यसरी भिजाएर राखेको छु, यहाँ हेर्नु होला है। यो चाहिँ गुन्द्रुक हो, यो तोरीको गुन्द्रुक हो भिजाएर राखेको चाहिँ। यो कराई खरिसकेपछि लसुन हल्का मात्रै कुटेको छु मैले। तपाईँ मसिनो कुट्न सक्नुहुन्छ, तर मैले चाहिँ तपाईँहरूले चाहिँ कसरी बनाएर खानुहुन्छ त्यो थाहा भएन। यदि खानुभयो भने मसिनो अपनाउनु भयो भने मसिनो कुट्न सक्नुहुन्छ। मैले चाहिँ अलिक डल्लो डल्लै हालेको छु। यो लोकल टमाटर, गुन्द्रुक बनाउने तरिका, आलु र गुन्द्रुकको करी, यो मिक्स मसला हो, अदुवाको पाउडर छ, लसुन यतिको कलर हुनेसम्म खरायो भने हुन्छ, धेर गर्नु पर्दैन। यो नुन आफूले कति खाइन्छ त्यो अनुसारले नुन लगाउने। अब आलु एड गरिदिने, जुन अघि काटेको थियो नि, धोएर काटेको केलाएर। अब हेरौँ है त हाम्रो कस्तो भइरहेछ। ए मजाले पाक्दै रहेछ। अब भने म गुन्द्रुक पनि यहाँ भिजाएको छु, त्यो एड गर्छु। यो चाहिँ गुन्द्रुक हो, तोरी सागको गुन्द्रुक। यो नर्मल बिउन बनायो, पहिला पहिला गाउँघरमा बनाउने स्टाइलले। यो ओइल धेर पनि छैन यसमा, मसलाहरू खासै त्यत्रो धेरै पनि छैन यसमा, एकदम सादा तरिकाले बनाइरहेको छु। अब पानी हालेँ, जति आवश्यक पर्ने त्यति हाल्छु म। म चाहिँ सुप प्रायः खान्छु, त्यही भएर अलिकति झोलिलो हालेँ। र यसरी मजाले उम्लेर पाकिरहेछ।
यतापट्टि यसरी टक्क खनाउँछु। यसलाई फेरि यहाँ लिएर ढिँडोलाई तातो पानी उमालिसकेको छु। यो चाहिँ ढिँडोको लागि फेरि यतिको चाहिँ ढिँडो खाइन्छ। बिहान 4 माना ढिँडो त खानै पऱ्यो होइन। अब पिठो थोरै लगाउँ, यो चाहिँ यसरी लाउनुपर्छ भन्छन्। थोरै पिठो लगायो भने पानी छिटो उम्रिन्छ भन्ने हिसाबले हो। यसरी पिठो लाएर कोदोको पिठो है, यो चाहिँ कोदोको पिठोको ढिँडो खाँदैछु म गुन्द्रुकको झोलसँग। यसरी मेरो ढिँडोको बान उम्लिसकेको छ। खास ढिँडोको बान भन्छ होइन। टक्क कोदोको पिठो हालेँ। यति लगभग आधा केजी पिठो त खानै परेन होइन। यो दाबिलो हो, अघि जुन खोर्सानी यसले कुटेको देख्नु भयो होला, यो मल्टी हो मेरो। प्रायः म सबै मल्टी युज गर्छु। मेरो फेभरेट ढिँडो गाउँघरमा पाइने जुन कोदो, थोर थोरै यसरी पिठो हाल्दै अन्दाज गर्ने हो। फेरि धेरै हाल्यो भने खानै नसकिने, साह्रो निल्नै नसकिने हुन्छ। मरद ढिँडो खाइन्छ। अब यो सोलुखुम्बुभित्रबाट बिक्री वितरण गरिन्छ यस्तो पिठो गुन्द्रुकहरू, यो सबै चिजहरू आफूले पनि यस्तै बनाएर खाने हो। यो लोकल मेरो चाहिँ अर्ग्यानिक अभियान हो। पस्काउने फेरि यसरी ढिँडो पस्काउने तरिका यस्तो हो नि हो।
उन्ति पछि त ए बाबा उन्ति पछि त
यसरी टक्क ढिँडो यसरी पस्काइन्छ। मेरो पाहुनाले थोरै खाने रे,
टिपिस त
त्यसपछि
मे बामु जाङ्क
म चाहिँ अब ओह्रालेको ढिँडो यसरी दुईवटा चाहिँ टक्क यति एउटा अनि यति, यो चाहिँ बच्चा खाँदा चाहिँ यसको चाहिँ यो खोर्सानी दुईवटा रहेछ। गुन्द्रुक, यो फेरि आलु चाना। म चाहिँ देब्रे है, फेरि लेफ्ट ह्यान्ड। सुरु गर्दैछु। वाउ, गुन्द्रुकको सुपै छुट्टै मजा छ। रातो खोर्सानी डल्ले गाउँको अखबरे, यसलाई यहाँ टक्क पिल्साएर पिरो बनाएर खाने। यसरी ढिँडो खानुको मजै छुट्टै छ है साथीहरू। तपाईँहरूको कसलाई खानु मन लाग्छ? सोलुखुम्बु अर्ग्यानिकभित्र सम्पर्क गर्नु।
खुवाइगएछ।
ल, आलुको तरकारी पनि सक्नु लाग्यो। वाउ, मिठो। यो के अरे यो कोदोको खोटार्याङ है, यो चाहिँ
मामरा।
कोदोको पिठोको ढिँडोको खोटार्याङ खाएको।
मामरा भन्छ। मामरा।
माम्रो भन्छ अरे, मैले खोटार्याङ भन्दा हुन्छ। मेरो युट्युब च्यानललाई हेरेर मेरो यो ढिँडो खाएको कमेन्ट गर्नु होला। दयालर 03 लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई पनि यसरी बनाएर खान सिकाउने छु, यसरी खान प्रोत्साहन गर्नेछु। खानु मन नलागेको बेलामा यसरी खाएको देख्दाखेरि वाउ।
गर्ने हुन्छ भन्दै बिदा हुन चाहे। हस्, धन्यवाद, बाई।